नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। अप्सरा गौतम। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् पार्टीभित्रको समस्या महाधिवेशनबाट हल हुने नेपाली कंग्रेसका महामन्त्री प्रदीप पौडेलको भनाई। पार्टीका निम्ति समर्पित भएर काम गरेका नेताहरूलाई नै पार्टीको हरेक प्रक्रियामा सहभागी गराइने धारणा। अहिलेको अवस्थामा आफ्नो व्यक्तिगत हितका लागि भन्दा पनि पार्टीको बृहत्तर हितका लागि सबै गम्भीर हुनुपर्नेमा जोड। सर्वोच्च अदालतले शुक्रबार पार्टीको आधिकारिकताका विषयमा सर्वोच्च अदालतले गरेको फैसला विरुद्ध पूर्ण इजलासमा जाने बाटो बाँकी नै रहेको निवर्तमान उपसभापति पूर्णबहादुर खड्काको भनाई। शेरबहादुर देउवा समूहको आइतबार महाराजगञ्जमा बसेको बैठकमा खड्काले फैसलाको पुनरावलोकनमा जान सक्ने संकेत। राष्ट्रिय स्वतन्त्र पार्टीले सोमबार बस्ने केन्द्रीय समिति बैठकका लागि 9वटा एजेन्डा तय। बैठकमा पदाधिकारी मनोनयन, महाधिवेशनको तयारी, नीतिगत सुधार र स्थानीय तहको उम्मेद्वार क्लब गठन गर्ने विषयमा छलफल हुने। वैशाख 15 गतेदेखि जिल्ला अधिवेशन सुरु गर्ने बैठकको निर्णय। राप्रपा सिद्धिन्छ, सकिन्छ वा सिद्धाइन्छ भन्ने सपना कसैले नदेख्न राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनको चेतावनी। चुनाव हार्दैमा कुनै पनि राजनीतिक पार्टीको भविष्य नसकिने उल्लेख। आफ्नो गल्ती, कमी कमजोरीहरू सच्याएर राप्रपा पुनर्गठित भएर उठ्ने भनाई। अन्तर्राष्ट्रिय समाचारमा सामरिक रूपमा निकै महत्त्वपूर्ण मानिने स्ट्रेट अफ हर्मुज व्यापारिक जहाजका लागि पुनः बन्द गर्ने इरानको घोषणा। शनिबार जलसन्धि क्षेत्रमा केही जहाजमाथि आक्रमण भएको खबर सार्वजनिक भएसँगै इरानले सो क्षेत्रमा प्रवेश गर्ने जुनसुकै जहाजलाई निशाना बनाउने चेतावनी। इरानको यो धम्कीबाट अमेरिका नडराउने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रतिक्रिया। इरानले ब्ल्याकमेल गर्न खोजेको आरोप। र खेल समाचारमा नेपाली क्रिकेट टोलीले सोमबारदेखि घरेलु मैदान किर्तिपुरमा चिरपरिचित प्रतिद्वन्द्वी युएई विरुद्ध T20 series खेल्दै नियमित कप्तान र सिनियर खेलाडीको अनुपस्थितिमा अलराउन्डर दिपेन्द्र सिंह ऐरीले नेपाली टोलीको नेतृत्व सम्हाल्दै युवा खेलाडीको बाहुल्यता रहेको यो टोलीले T20मा नयाँ अध्यायको सुरुवात गर्ने अपेक्षा। सोमबार साँझ 5 बजेदेखि सुरु हुने खेलमा सन्दीप लामिछाने, कुशल भुर्तेल र कप्तान दिपेन्द्र सिंह ऐरी जस्ता सीमित अनुभवी खेलाडी मैदानमा हुने। सरोकार प्राईम न्युज अब विस्तारमा। नेपाली कंग्रेसका महामन्त्री प्रदीप पौडेलले पार्टीको 15औं महाधिवेशनमा सबैको सहभागिता हुने अवस्था बनाइने बताउनु भएको छ। आइतबार काठमाडौँमा कांग्रेस काठमाडौँ जिल्ला कार्य समितिको बैठकका बीच सञ्चारकर्मीसँग कुरा गर्दै महामन्त्री पौडेलले पार्टीभित्रको समस्या महाधिवेशनबाट हल हुने भन्दै महाधिवेशनमा सबैको सहभागिता हुने अवस्था बनाइने बताउनु भएको हो। पार्टीका अग्रज नेताहरूलाई आफूहरूले अभिभावक मान्ने उल्लेख गर्दै पौडेलले पार्टीका निम्ति समर्पित भएर काम गरेका नेताहरूलाई पार्टीको हरेक प्रक्रियामा सहभागी गराइने धारणा राख्नुभयो। उहाँले अहिलेको अवस्थामा आफ्नो व्यक्तिगत हितका लागि भन्दा पनि पार्टीको बृहत्तर हितका लागि सबै गम्भीर हुनुपर्नेमा जोड दिनुभयो।
एकताको महाधिवेशनका रूपमा हामीले 15औं महाधिवेशनलाई सम्पन्न गर्ने गरी अगाडि बढ्छौँ। होइन, यो अब पार्टीमा हामीले भन्यौँ नि, उहाँहरूलाई हामी अभिभावक मान्छौँ। कतिपय चाहिँ साथीहरू, नेताहरू जीवनभर पार्टीका निम्ति समर्पित भएर काम गर्नुभएका अग्रजहरू हुनुहुन्छ, त्यसैले उहाँहरूलाई हामी सम्मान गर्छौँ, पार्टीको प्रक्रियामा सहभागी गराउँछौँ। अब यो विषयलाई चाहिँ खास गरी आफ्नो हितका निम्ति भन्दा पनि पार्टीको बृहत्तर हितका निम्ति कसरी चाहिँ यसलाई उपयोग गर्न सकिन्छ अथवा कसरी पार्टीको बृहत्तर हित हुने स्थिति निर्माण गर्न सकिन्छ, त्यो कुरामा सबै लागिदिनुपर्छ, सबैले मद्दत गरिदिनुपर्छ। र अहिले पार्टीको निम्ति एकताको विषय भन्नुहोस्, सहभागिताको विषय भन्नुहोस्, अहिलेको समस्या हल गर्ने विषय भन्नुहोस्, जे भन्नुहोस्, त्यो 15औं महाधिवेशन मात्रै हो। 15औं महाधिवेशन सम्पन्न गर्नका निम्ति हामी सबैबाट मद्दत चाहन्छौँ। सबैको सहभागिता हुने स्थिति निर्माण गर्ने हाम्रो काम हो। त्यो सहभागिता हुने स्थिति निर्माण भएपछि अधिवेशन गर्नका निम्ति सबैको सहयोगको आवश्यकता हुन्छ। हामी उहाँहरूलाई त्यही अनुसार आग्रह गर्छौँ।
हिजो मात्रै उहाँ।
हामीले सेन्ट्रल कमिटीमा ल्याउँछौँ, अरू समितिहरूमा पक्षधरताको आधारमा सहभागी बनाउँछौँ, होइन। अब त्यो त चाहिँ एकदमै यो विशेष महाधिवेशनको म्यान्डेट र नेपाली कङ्ग्रेसको विधानभित्र बसेर हामीले सबै नेताहरूलाई सहभागी बनाउने काम गर्छौँ।
हस्, धन्यवाद।
पौडेलले असन्तुष्ट पक्षहरूलाई केन्द्रीय समिति र अरू समितिहरूमा पक्षधरताको आधारमा सहभागी बनाइने बताउनुभयो। विशेष महाधिवेशनको म्यान्डेट र कंग्रेसको विधानभित्रै बसेर नै पार्टीलाई एकताबद्ध बनाइने समेत उहाँको भनाइ छ।
नेपाली कांग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवा पक्षका नेताहरूले अब पार्टीभित्रको आन्तरिक एकतालाई बलियो बनाएर जानुपर्नेमा जोड दिएका छन्। आइतबार काठमाडौँमा बसेको 14औं महाधिवेशनबाट निर्वाचित सदस्यहरूको छलफलका क्रममा पार्टी विवादका विषयमा अदालतले फैसला गरिसकेको अवस्थामा अब पार्टीभित्रको आन्तरिक एकतालाई बलियो बनाएर जानुपर्नेमा जोड दिएका हुन्। पार्टीलाई एकताबद्ध गर्न अहिलेको अवस्थामा सानेपाले नै सबैलाई मिलाएर नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्नेमा आफूहरूको मत रहेको कांग्रेस नेता कुन्दनराज काफ्लेले बताउनुभयो। विशेष महाधिवेशनमा सहभागी नभएका निवर्तमान सदस्यहरूको छलफलले निरन्तर छलफल गरेर पार्टीलाई कसरी अघि बढाउने भन्नेबारे आवश्यक निर्णय लिने उहाँको भनाइ छ।
पार्टीलाई कुन हिसाबले जाने र पार्टीमा हामी चाहिँ विशेष महाधिवेशनमा सहभागी नभएका केन्द्रीय निवर्तमान केन्द्रीय समितिमा रहेकाहरूको यो छलफल हो। अब कुन हिसाबले अगाडि जाने, हामी कसरी अगाडि जाने, कुन हिसाबले अगाडि बढ्नुपर्छ भनेर यो सुरुवाती छलफल हो। अब सबैले आफ्नो दृष्टिकोण, यो त हामी सबै बसेर फेरि निर्णय गर्छौँ। अहिले चाहिँ आधारभूत रूपमा पहिलाको विश्लेषण, विगतको इतिहासमा भएका काङ्ग्रेसका यस्ता उतार चढावको विश्लेषण, अहिलेको देशको अवस्था र देशको काङ्ग्रेसको अवस्था र अब कसरी अगाडि बढ्ने भन्ने कुरा चाहिँ त्यसकै बिचमा अगाडि बढ्छ। यिनै कुरा नै। अहिले चाहिँ कस्तो भने काङ्ग्रेस एकता हुनुपर्छ, काङ्ग्रेसलाई मत भएको छैन, एक ढिक्का भएर काङ्ग्रेस अगाडि बढ्नुपर्छ र काङ्ग्रेस एक ढिक्का बन्नको लागि सबैको आत्मबल अगाडि बढ्नुपर्छ। अहिले क्रियाशील सदस्य बढी तर भोट कम भएको ठाउँमा किन काङ्ग्रेसको क्रियाशील सदस्य रिसाए भन्ने नै हाम्रो मूलभूत रूपले पहिलो एजेन्डा बनाएर जानुपर्छ र उहाँहरू रिसाएको व्यक्तिलाई घटाउँदै लाने भन्दा नि हामीलाई आफैमा त मत पुगेको छैन, त्यही भएर रिसाएका मान्छेलाई जोड्दै र नपुग्ने ठाउँमा हाम्रा एजेन्डाले जनताको अपेक्षा के छ, हाम्रो विगतमा हाम्रो काम कमी कमजोरी के भयो, हाम्रो कहाँ कहाँ दृष्टिकोण पुगेन जनताका आधारभूत कुराहरूमा, जनता हामीसँग किन रिसाए, किन काङ्ग्रेसलाई पहिलो दल बनाउन खोजेनन्, सानो दल बनाउन किन खोजे भन्ने विषयमा अध्ययन गरेर अगाडि बढ्नुपर्छ। त्यो अध्ययन गर्ने सिलसिलामा चाहिँ सानेपा जिम्मेवार हुनुपर्छ भन्ने मेरो दृष्टिकोण राख्छु।
बैठकमा पार्टीको पहिलो विश्लेषण, निर्वाचनमा पराजयका कारण लगायतका विषयमा समेत छलफल भएको काफ्लेले बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले वैशाख 15 गतेदेखि जिल्ला अधिवेशन सुरु गर्ने निर्णय गरेको छ। आइतबार वनस्थली स्थित पार्टी केन्द्रीय कार्यालयमा रासोपा सचिवालय बैठकले वैशाख 15 गतेदेखि जिल्ला अधिवेशन सुरु गर्ने निर्णय गर्दै जिल्ला अधिवेशन कार्यविधि पनि स्वीकृत गरेको रासोपा महामन्त्री कविन्द्र बुर्लाकोटीले जानकारी दिनुभयो। बैठकले केन्द्रीय संगठन विभागको विज्ञ समूह सदस्यमा 3 जना सदस्यहरू मनोनित गर्ने निर्णय गरेको छ, जसमा कमल खनाल रूपन्देहीबाट, तोरण बेक सुर्खेतबाट र उदय सापकोटा रौतहटबाट रहनु भएको महामन्त्री बुर्लाकोटीले बताउनुभयो। बैठकले प्रत्यक्ष निर्वाचित सांसद नरहेको निर्वाचन क्षेत्रमा समानुपातिक तर्फबाट निर्वाचित सांसदहरूलाई जिम्मेवारी तोक्ने निर्णय गरेको छ भने पार्टीको प्रवास विभागको प्रमुखमा केन्द्रीय सचिवालय सदस्य तथा सांसद दीपक बोहरालाई नियुक्त गरेको उहाँले जानकारी दिनुभयो। त्यसै बैठकले महाधिवेशनका लागि तयारी गर्न कार्यविधि बनाउन महाधिवेशन कार्यविधि मसौदा समिति गठन गर्ने निर्णय गरेको बुर्लाकोटीले बताउनुभयो।
आज वैशाख 6 गते पार्टी सचिवालयको बैठक पार्टी सभापति रवि लामिछानेज्यूको सभापतित्वमा बसेको थियो र सो बैठकमा केही निर्णयहरू भएका छन्। एउटा चाहिँ निर्णय पार्टीले जिल्ला अधिवेशन, पार्टीको जिल्ला अधिवेशन वैशाखको 15 देखि सुचारू गर्ने निर्णय गरेको छ र त्यसको लागि चाहिँ यो जिल्ला अधिवेशन कार्यविधि पनि स्वीकृत गरेको छ र यो वैशाखको 15 गतेदेखि जिल्ला अधिवेशन सुचारू हुन्छ र हामीले वडा र पालिकाको अधिवेशन चाहिँ वैशाखको 2 गतेदेखि नै सुचारू गरिसकेका छौँ र अहिले पार्टी सङ्गठनात्मक गतिविधिमा अगाडि बढिराखेको छ। अब हाम्रो 460 पालिकामा समिति बनेको रेकर्ड हामीसँग छ भने करिब 100 जति पालिकामा समिति बनेको सूचना आएको छ, तर रेकर्डहरू हामीले सङ्कलन गर्न बाँकी नै छ, त्यसमा कामहरू गरिराखेका छौँ। करिब 2500 जति वडाहरूमा समिति बनेको हामीसँग रेकर्ड छ र करिब 1000 जति वडाहरूमा चाहिँ समिति बनेको सूचना प्राप्त छ र त्यो सूचना अनुसारको रेकर्डहरू हामी सङ्कलन गर्ने कामहरू गरिराखेका छौँ। केन्द्रीय सङ्गठन विभागको विज्ञ समूह सदस्यमा 3जना सदस्यहरू मनोनित गर्ने निर्णय भएको छ। कमल खनाल रूपन्देहीबाट, तोरण विक सुर्खेतबाट र उदय सापकोटा रौतहटबाट उहाँहरूलाई केन्द्रीय सङ्गठन विभागको विज्ञ समूह सदस्यमा मनोनयन गर्ने निर्णय भएको छ। र एकजना विभाग प्रमुख पनि आज नियुक्त हुनुभएको छ। प्रवास नेपाली सम्पर्क विभागको प्रमुख रिक्त थियो। सो विभागको प्रमुखमा पार्टी उपसभापति डिपी अर्यालज्यू हुनुहुन्थ्यो। उहाँ सभामुखमा निर्वाचित भइसक्नु भए पछाडि त्यो विभाग प्रमुखमा रिक्त थियो र सो विभागको प्रमुखमा पार्टी सचिवालय सदस्य दीपक राज बोहरा मनोनित हुनुभएको छ। यो महाधिवेशनको लागि तयारी गर्न एउटा कार्यविधि पनि सँगसँगै बनाउने भन्ने निर्णय भएको छ। महाधिवेशन कार्यविधि मस्यौदा समिति गठन गर्ने निर्णय भएको छ र सो समिति पार्टी महामन्त्री कविन्द्र बुर्लाकोटीको संयोजकत्वमा केन्द्रीय समितिमा बाँकी सदस्यहरू थप गर्ने गरी महाधिवेशन कार्यविधि मस्यौदा समिति गठन गर्ने निर्णय भएको छ। र पार्टीले विभिन्न क्षेत्रका विज्ञहरूलाई यो आह्वान पनि गर्ने एउटा निर्णय गरेको छ। यो पार्टीले काम गर्ने सन्दर्भमा विभिन्न क्षेत्रका विज्ञहरू आवश्यक हुने हुन्छ। पार्टीको विषयगत विभागहरूले काम त गरिराखेका हुन्छन्, तर धेरै विज्ञहरू पार्टीमा सदस्य बन्नको लागि यो आह्वान होइन, यो चाहिँ पार्टीमा इनपुट दिनको लागि, पार्टी एउटा कामकाजी बनाउनको लागि विभिन्न विषयमा पार्टीमा विज्ञहरू आवश्यक हुन्छ र सदस्य नभइकन पनि पार्टीमा आफ्नो विज्ञता दिएर अगाडि बढाउनको लागि विज्ञहरू आवश्यक हुने भएकोले देशमा हुनुभएका, विदेशमा हुनुभएका चाहिँ विज्ञहरूलाई पार्टीलाई इनपुट दिने गरी चाहिँ यो आह्वान गर्ने निर्णय भएको छ।
सचिवालयले केन्द्रीय समिति बैठकको एजेन्डा तय गरेको छ। बैठकमा केन्द्रीय समिति पदाधिकारी मनोनयन, महाधिवेशन कार्यविधि मस्यौदा, निदान संशोधनका विषयमा छलफल हुने रासोपाले जनाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनले राप्रपा सिद्धिन्छ, सकिन्छ वा सिद्धाइन्छ भन्ने सपना कसैले नदेख्न चेतावनी दिनुभएको छ। लिङ्देनले सामाजिक सञ्जाल मार्फत राप्रपा सिद्धिन्छ, सकिन्छ वा सिद्धाइन्छ भन्ने सपना कसैले नदेख्न चेतावनी दिँदै पार्टीको आधार त्याग, सङ्घर्ष र युवा अवस्थाको मेहनतबाट बनेको बताउनु भएको छ। उहाँले चुनाव हार्दैमा कुनै पनि राजनैतिक पार्टीको भविष्य नसकिने उल्लेख गर्दै आफ्नो गल्ती, कमी कमजोरीहरू सच्याएर राप्रपा पुनर्गठित भएर उठ्ने बताउनुभयो। अध्यक्ष लिङ्देनले राप्रपा अभिभावकीय राजसंस्था, सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र, आर्थिक रूपले मात्र होइन प्रशासनिक दृष्टिकोणले समेत झन्झटिल र बोझिलो प्रदेश संरचना सम्बन्धित आफ्नो अवधारणाबाट पछाडि फर्किने र आफ्नो सारा गल्ती, कमी कमजोरीहरू सच्याएर राप्रपा पुनर्गठित हुने धारणा राख्नुभयो। नेपाली कंग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवा पक्षले पार्टीभित्र एकता कायम गर्न पहल नगरे विभाजन हुन सक्ने चेतावनी दिएको छ। आइतबार काठमाडौँमा बसेको 14औं महाधिवेशनबाट निर्वाचित सदस्यहरूको बैठकले पार्टी विवादबारे सर्वोच्चको आदेशपछि एकताका लागि पहल गर्ने जिम्मेवारी सभापति गगन थापाको रहेको निष्कर्ष निकाल्दै एकताको पहल नभए पार्टी विभाजन हुन सक्ने चेतावनी दिएको हो। बैठकपछि कंग्रेस नेता मिन विश्वकर्माले गगन थापाको कार्य समितिले एकताका लागि पहल गर्न ढिलाइ गरे गम्भीर क्षति पुग्न सक्ने निष्कर्ष निकालिएको बताउनुभयो। अदालतको आदेश आफैमा विरोधाभासपूर्ण र विगतका नजिरको विरुद्धमा रहे पनि आफूहरूले त्यसलाई मान्ने उहाँको भनाइ छ। उहाँले इतिहासदेखि अहिलेसम्मको बलियो लोकतान्त्रिक पार्टी कमजोर बन्न पुगेकाले पार्टीमा बृहत एकताको खाँचो रहेको उल्लेख गर्नुभयो। विश्वकर्माले आगामी दिनमा चरणबद्ध रूपमा जिल्ला प्रदेश हुँदै बृहत राष्ट्रिय भेलाको आयोजना गर्ने निर्णय भएको जानकारी दिनुभयो। तत्कालीन सभापति देउवा र वर्तमान सभापति गगन थापाको कार्य समितिले महाधिवेशनको दुईवटा कार्यतालिका बनाएको अवस्थामा त्यसलाई समायोजन गरेर एउटै कार्यतालिका बनाउने स्थिति बने पार्टी एकता भएको मानिने उहाँको भनाइ थियो। फरक फरक रूपमा महाधिवेशन गर्ने अवस्था आए पार्टी विभाजन हुने उहाँको भनाइ छ।
सर्वोच्च अदालतले गरेको फैसला आफैमा विरोधाभासपूर्ण र आफ्नै नजिरहरूका विपरीतमा, नजिरका विरुद्धमा र निर्वाचन आयोगले आफैले कायम गरेका नजिरहरूका पनि विरुद्धमा र झट्ट हेर्दाखेरि संविधान, कानुन र नेपाली कङ्ग्रेसको विधानसँग पनि बाजिने गरी, विरोधाभास हुने गरी गरेको निर्णयलाई हामीले थुप्रै असहमतिका आधारहरू हुँदाहुँदै पनि यसलाई सर्वोच्च अदालतको स्वतन्त्र न्यायपालिकाप्रतिको सम्मान गर्नका लागि नेपाली कङ्ग्रेसले त्यो निर्णयलाई मान्ने कुरा हामीले संक्षिप्तमा योभन्दा अगाडि पनि बताइसकेका छौँ र आज पनि आजको छलफलमा पनि अदालतको निर्णय मानेर जाने, तर यसमा भएका गम्भीर असहमतिहरूलाई चाहिँ हामीले प्रकट गर्नै पर्छ भन्ने भयो। र सँगसँगै अब अदालतको निर्णयले एउटा कानुनी विवाद त निरूपण गर्यो, तर नेपाली कङ्ग्रेसको इतिहासदेखि आजसम्म जहिले पनि यो मुलुकको पहिलो ठुलो लोकतान्त्रिक पार्टी अहिले यति यस्तो कमजोर बनेको छ। यो परिस्थिति आएको कुरालाई अब पार्टीलाई मजबुत बनाएर कसरी लिएर जाने भन्ने कुरामा पार्टी मजबुत बनाउने भनेको पार्टीमा बृहत एकता नै हो र त्यो एकताको पहल चाहिँ अब आयोगबाट र अदालतबाट म्यान्डेट प्राप्त गरेको नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिका सभापति गगन थापा र उहाँको कार्य समितिले पहल गर्नुपर्दछ र यो पहल गर्न उहाँले ढिलाइ गर्नुभयो अथवा यसबाट भयो भने यसलाई पार्टीमा गम्भीर क्षति पुग्न सक्छ। सँगसँगै हाम्रो पनि भूमिका हुन्छ। त्यसका लागि अब आज काठमाडौँमा उपलब्ध भएका केन्द्रीय सदस्य पदाधिकारी, निवर्तमान केन्द्रीय पदाधिकारीहरू र प्रदेश सभापतिहरू, मुख्यमन्त्रीहरूको उपस्थिति रह्यो र अब चाँडै नै यथाशीघ्र निवर्तमान केन्द्रीय पदाधिकारी र सदस्यहरूको काठमाडौँमा बैठक बस्नेछ र त्यो बैठकपछि हामी चरणबद्ध रूपमा प्रदेश स्तरको पनि बैठक बस्छ, जिल्ला स्तरको बैठक बस्नेछ र बृहत राष्ट्रिय भेला गर्नेछौँ। सँगसँगै अदालतबाट भएको जुन फैसलामा चित्त बुझेको छैन, त्यसैले चित्त नबुझेको कुरामा अहिले हामीले त्यसलाई फैसलालाई त स्वीकार्नै पर्यो, अवज्ञा गर्न मिल्दैन, तर सँगसँगै पुनरावलोकनमा पनि जाने कि भन्ने आज सुझाव आएको छ। 15औं अधिवेशन जाने वातावरण बनाउने जिम्मा दुईटा अधिवेशनको मिति तय भएको छ। एउटा चाहिँ शेरबहादुर देउबा सभापति रहँदा नै कार्यवाहक सभापति पूर्णबहादुर खड्का हुँदा त्यसको वैशाखको अन्तिम मसान्तमा वैशाखको 28, 29, 30, 31 गते काठमाडौँमा गर्ने भन्ने एउटा निर्णय छ र अर्को विशेष महाधिवेशनबाट आएको कार्य समितिले फेरि भदौको अन्तिममा असोजतिर महाधिवेशन गर्ने भन्ने दुईटा कार्यतालिका छ। जब दुईटा कार्यतालिकालाई समायोजन गरेर एउटा कार्यतालिका बनाउने स्थिति बन्यो भने त्यो पार्टी एकता भएको मानिन्छ। यदि होइन, पार्टी एकताको लागि पहल भएन र त्यो कुराहरू पार्टी एकता हुन सकेन भने दुईटा महाधिवेशन हुन्छ, त्यसले पार्टीलाई विभाजनतर्फ लैजान्छ। त्यसैले त्यो दुईटा अधिवेशनको अवस्था नरहोस् भन्नकै लागि नै आजको छलफलबाट सम्बन्धित पक्षलाई पार्टी एकताको पहल गर्नका लागि हामीले उहाँहरूको जिम्मेवारी हो, उहाँहरूको भूमिका हो भन्ने निष्कर्ष निस्केको छ। सँगै लैजाने भनेको पार्टीलाई विधानसम्म ढङ्गबाट महाधिवेशनका माध्यमबाट एक बनाएर लिएर जान सकिन्छ हामीलाई लागेको छ, तर त्यो हामीलाई मात्रै लागेर भएन। सानेपामा रहेका विशेष महाधिवेशनबाट आएका अदालतको म्यान्डेट पाएका सभापति गगन थापा र उहाँको कार्य समितिले यसमा पहिलो भूमिका अथवा कर्तव्य पुरा गर्नु पर्यो। बस्छ। चाँडै नै निवर्तमान पदाधिकारी र केन्द्रीय सदस्यहरू, प्रदेश सभापतिहरूको समेत बृहत बैठक बस्नेछ र त्यो बैठकले चाहिँ देशव्यापी रूपले कार्यक्रम बनाउने भन्ने आजको छलफलमा उठेका छन् र ती कुरालाई अब नेतृत्वले समीक्षा गर्छ, त्यसलाई समन्वय गर्छ र कार्यक्रम तयार गर्छ।
विश्वकर्माले पार्टी एकताका लागि आफूहरू गम्भीर भए पनि त्यसको महसुस सानेपाले पनि गर्नुपर्नेमा जोड दिनुभयो। छिटै निवर्तमान पदाधिकारी, केन्द्रीय सदस्य र प्रदेश सभापतिहरूको बृहत बैठक बसेर समीक्षा मार्फत आगामी रणनीति तय गरिने समेत उहाँले बताउनुभयो। सरकारले आज र सोमबार देशभरिका बालबालिकालाई भिटामिन ए खुवाउँदैछ। राष्ट्रिय भिटामिन ए कार्यक्रम अन्तर्गत स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 2 दिन भिटामिन ए सँगै जुकाको औषधि पनि खुवाउन थालिएको स्वास्थ्य सेवा विभागको पोषण शाखा प्रमुख लीलाविक्रम थापाले जानकारी दिनुभयो। उहाँका अनुसार कार्यक्रम अन्तर्गत 6 महिनादेखि 59 महिनाका करिब 22 लाख बालबालिकालाई भिटामिन ए क्याप्सुल खुवाइनेछ। यस्तै 1 वर्षदेखि 5 वर्ष मुनिका करिब 20 लाख बालबालिकालाई जुकाको औषधि अल्बेन्डाजोल पनि खुवाउन थालिएको छ। त्यसका लागि स्थानीय तहले पाएक पर्ने ठाउँमा खोप केन्द्र स्थापना गरेका छन्। कार्यक्रममा करिब 52,000 महिला स्वास्थ्य स्वयंसेविका र 15,000 स्वास्थ्यकर्मी परिचालन गरिएका छन्। भिटामिन एले आँखाको ज्योति, रोग प्रतिरोधात्मक क्षमता र बालबालिकाको वृद्धि विकासमा महत्त्वपूर्ण भूमिका खेल्ने र जुकाको औषधिले पेटका किरा हटाउनुका साथै बालबालिकालाई कुपोषण, रगतको कमी, पेट दुख्ने, झाडा पखाला जस्ता समस्याबाट बचाउने चिकित्सकले जनाएका छन्। भिटामिन ए कमीको रोकथाम तथा उपचारका लागि विक्रमसम्म 2050मा 8 जिल्लाबाट सुरु भएको कार्यक्रम विक्रमसम्म 59 देखि देशभर नै लागू गरिएको थियो। यस्तै जुका नियन्त्रण तथा रोकथामका लागि विक्रमसम्म 2056बाट 13 जिल्लाबाट सुरु गरिएको जुकाको औषधि खुवाउने कार्यक्रम 2067 सालबाट सबै जिल्लामा लागू गरिएको थियो। प्रत्येक आर्थिक वर्षमा कार्तिक र वैशाखमा भिटामिन ए र जुकाको निशुल्क औषधि खुवाउने गरिएको छ। काठमाडौँको चाबहिल स्थित एक क्याफेमा आगलागी भएको छ। आइतबार अपराह्न चाबहिल स्थित हाजीपुर चिया क्याफेमा आगलागी भएको हो। आगलागीका कारण चिया क्याफेको पुरै संरचना जलेर नष्ट भएको छ। आगलागीको जानकारी प्राप्त हुने बित्तिकै काठमाडौँ महानगरको वरुण यन्त्र पुगेर आगो नियन्त्रणमा लिएको थियो। आगलागीका कारण वरिपरि रहेका अन्य संरचनामा समेत क्षति पुगेको छ। ग्यास लिक भई आगो लागेको हुन सक्ने अनुमान गरिएको छ। आगलागीबाट मानवीय क्षति नभए पनि लाखौंको भौतिक क्षति भएको प्रारम्भिक अनुमान रहेको प्रहरीले जनाएको छ। आईसीसी महिला T20 challenge trophy cricket प्रतियोगितामा नेपाल आज इटाली विरुद्ध भिड्दैछ। रुवान्डाको किगाली स्थित गहङ्गा क्रिकेट स्टेडियम ओभल बीमा हुने खेल नेपाली समयअनुसार अपराह्न 4:45 बजे सुरु हुनेछ। पहिलो खेलमा अमेरिकासँग 44 रनले पराजित नेपाली राष्ट्रिय महिला क्रिकेट टोली दोस्रो खेल जित्ने दाउमा छ। इटालीले भने पहिलो खेलमा घरेलु टोली रुवान्डालाई 16 रनले हराएको थियो। इटाली पहिलो खेलको नतिजालाई निरन्तरता दिँदै लगातार दोस्रो जित हासिल गर्न चाहन्छ। यसपछि नेपाली टोली बुधबार रुवान्डासँग, शुक्रबार भानुआटुसँग र आइतबार अमेरिकासँग खेल्ने तालिका छ। यसैगरी अप्रिल 28मा रुवान्डासँग, 30मा भानुआटुसँग र अन्तिम खेल मे 1मा इटालीसँग खेल्ने तालिका छ। च्यालेन्ज ट्रफी प्रतियोगिता आगामी मे 1 सम्म रुवान्डामा चल्नेछ। च्यालेन्ज ट्रफीमा अमेरिकाबाट संयुक्त राज्य अमेरिका, एसियाबाट नेपाल, युरोपबाट इटाली, पूर्वी एसियाबाट भानुआटु र अफ्रिकाबाट आयोजक रुवान्डा सहभागी छन्। नेपाली क्रिकेट टोलीले सोमबारदेखि घरेलु मैदान किर्तिपुरमा चिरपरिचित प्रतिद्वन्दी युएई विरुद्ध T20 series खेल्दैछ। नियमित कप्तान र सिनियर खेलाडीको अनुपस्थितिमा अलराउन्डर दिपेन्द्र सिंह ऐरीले नेपाली टोलीको नेतृत्व सम्हाल्दैछन्। युवा खेलाडीको बाहुल्यता रहेको यो टोलीले T20मा नयाँ अध्यायको सुरुवात गर्ने अपेक्षा गरिएको छ। नेपाल र युएई 2.5 वर्षपछि किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा आम्ने सामने हुन लागेका हुन्। यी दुई टोलीबीच हालसम्म भएका 11वटा T20 भेटमा किर्तिपुरमा भने एकपटक मात्र खेल भएको छ, जसमा युएई विजय भएको थियो। यो सिरिजमा नेपाली टोलीमा अनुभवी अनुहारसँगै युवा खेलाडीलाई प्राथमिकता दिइएको छ। सोमबार साँझ 5 बजेदेखि सुरु हुने खेलमा सन्दीप लामिछाने, कुशल भुर्तेल र कप्तान दिपेन्द्र सिंह ऐरी जस्ता सीमित अनुभवी खेलाडी मैदानमा हुनेछन्। यसबाहेक सन्तोष यादव, हेमन्त धामी र नन्दनी यादव जस्ता युवा खेलाडीको सहभागिता रहेको छ।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।